झुट बोलेर संसारको राम्रो हुनुभन्दा एक सत्य बोलेर भगवानको प्रेमी बन्नुहोस्। सुन्नुहोस्, सत्य बोल्दा बोल्दा गरेपछि के हुन्छ भने आफ्नो वाणीमा पनि सिद्धि आउँदै जान्छ र सत्य बोल्ने व्यक्तिहरूको ठुला ठुला अपराधहरू पनि माफ हुन्छन्। सुन्नुहोस्, म पद्म पुराणको एउटा कथा भन्छु। एक प्रभञ्जन नाम गरेका राजा हुन्छन्। ऊ आखेटको लागि जङ्गलमा कतै गएका हुन्छन्। जाँदा एउटा मृगिनीले आफ्नो बच्चालाई दुध खुवाइराखेको बेलामा राजाले बाण हानेर त्यो मृगिनीलाई मार्छन्। जब मृगिनी मर्न आँट्छे अनि त्यति बेला मृगिनीले भन्छ, हे राजन, तिमीले यति ठुलो अपराध गर्यौ कि यो अपराध तिमीले, यो दण्ड तिमीले भोग्नुपर्छ। मैले मेरो बच्चालाई दुग्धपान गराइराखेको बेलामा तिमीले मेरो प्राणान्त गर्यौ, त्यसैले तिमी त जिउँदो पशुको मासु खानेवाला हिंसक जीव बन्नुपर्छ। तिमी त्यस्तो पशु, भयङ्कर पशु समान तिमीले व्यवहार गरेको हुनाले तिमीले त्यही योनि प्राप्त गर्नुपर्छ र म तिमीलाई श्राप दिन्छु कि तिमी तुरुन्त एक हिंसक बाघ बन भनेर श्राप दिइन्। अनि श्राप दिएपछि राजा डराउनु भयो र मृगिनीको छेउमा गएर भन्नुभयो, मृगिनी, मैले देखिनँ तिम्रो बच्चालाई तिमीले स्तनपान गराउँदै गरेको र मैले पनि मदान्ध भएर मैले पनि राजाको मदमा, म राजा हुँ भन्ने मदमा मदान्ध भएर तिमीलाई यो प्रकारले मारेँ, बाण हाने, मलाई माफ गरिदेऊ, मैले याचना गरेँ, तिमीसँग पश्चाताप गरेँ, अब के गर्ने, तिमीलाई मैले बाण त हानिसकेँ, तर जाँदा जाँदै मलाई माफ गरिदेऊ, मेरो कसरी उद्धार हुन्छ, त्यो उद्धारको पनि कारण बताइदेऊ भनेपछि मृगिनी दयालु थिइन्। उसले भनिन्, राजन, तिमीले माफी मागेपछि म तिमीलाई उद्धारको पनि उपाय बताउँछु, सुन। एक नन्दा नाम गरेकी गाईसँग तिम्रो भेट भएर वार्तालाप भयो भने चाहिँ तिम्रो सबै जति पनि पाप छ त्यो नष्ट भएर फेरि तिमीले पुनर्जीवन, तिमी फेरि राजाको योनिमा, तिमी मनुष्य योनिमा आउँछौ, तिमी पहिला जस्तै हुन्छौ, नभए चाहिँ तिमी बाघ नै खुङ्खार बाघ हुन्छौ भनेपछि राजा अब दुखी हुँदै स्वीकार गरे र राजा बाघ बने। खुङ्खार बाघ बनेर त्यो जङ्गलमा पशु पक्षीहरूको हत्या गर्दै बाघले अब के के गर्छ त्यही प्रकारको उसले काम गर्दै बसे त्यहाँ। एक दिन यसरी शिकार गर्दै गर्दै जाँदा एक गाईको झुन्डबाट एक गाई छुटिन् र त्यो गाईसँग उनको भेट भयो र त्यो गाईलाई खान भनेर त्यो बाघ रूपी राजाले झम्टे। झम्टेपछि त्यो गाईले के भनिन् भने, हे राजन, तिमी मलाई खान त खाऊ, मलाई नखाऊ भन्दिनँ, तर मेरो सानो एउटा बाछी छ, मैले भर्खर जन्माएको छु बाछी, त्यो बाछीलाई दुधपान गराएर आउँछु, दुग्धपान गराएर आउँछु, अहिले चारोमा घाँसमा लागेको छैन, त्यसैले मेरै दुधको भरमा बाँचेको हुनाले म एकपटक उसलाई दुधपान गराएर आउँछु, अनि त्यसपछि तिमीले मलाई जे गर्नु छ गर भनेपछि राजाले ती बाघरूपी राजाले भने, तिमी आउँछौ भन्ने के ग्यारेन्टी छ भन्दाखेरि, मैले आउँछु भनेपछि आउँछु, आइन भने पनि म ठेगाना दिन्छु नि, म जहाँ बस्छु त्यहाँको ठेगाना दिन्छु, तपाईँ त्यहाँ आएर मलाई खानुहोला, यति मेरो विश्वास गर्नुहोस् न भनेर उसले अनेक प्रकारका कसम खाएपछि राजाले छोडिदिन्छन् र ती नन्दिनी गाई, तिनको नाम हुन्छ नन्दा, ती नन्दा गाई रुँदै रुँदै जान्छन् र आफ्नो बाछो ठाउँमा भए ठाउँमा गएर बाछालाई दुग्धपान गराउँछिन्, रुन्छिन् र भन्छिन्, बाबु, आजबाट तिमीले अब आफ्नो ख्याल आफैले गर्नुपर्छ, मेरो प्राणान्त हुनेवाला छ। सारा वृत्तान्त उनले बताइन्, तिम्रो आफ्नो ख्याल गर्नु भनिन् र वरिपरिका गाईहरूलाई पनि मेरो बाछाको राम्रोसँग ख्याल गर्नु है, राम्रोसँग हेरविचार गरिदिनु, किनकि म वचनबद्ध छु, मैले वचन दिएको छु, म फर्केर आउँछु भनेर मैले एउटा बाघलाई वचन दिएको हुनाले मैले त्यहाँ जानुपर्छ, त्यसैले मेरो बच्चाको ख्याल गर्नु है भनेर नन्दा गाईले सबैलाई सम्झाइ बुझाइ गरिन् र दुधपान गराइसकेपछि उनी गइन्। ऊ गएको देखेर बाछालाई असह्य पीडा भएर उसले भने, आमा, तपाईँ बिना म बस्न सक्दिनँ, म बस्न सक्दिनँ, तपाईँलाई खाँदाखेरि मलाई पनि त्यो बाघले खाओस्, म त जान्छु भनेर उसले बन्धन तोडेर पुच्छर उचालेर दौडेर गयो। गाई सँगसँगै गयो, गाईले पनि लिएर गइन् र एक घन्टामा आउँछु भनेकी थिइन्, एक घन्टामा नै पुगिन्। गाईलाई आएको देखेर बाघ अचम्मित भयो, यति सत्य, यति वचनको पक्का, मैले मार्छु भन्ने थाहा थियो, चार पाँचवटा कुरामा त झुट बोल्दा पनि पाप लाग्दैन, विवाह गराउँदा, कसैको प्राण बचाउँदा, आफ्नो प्राण जोखिममा हुँदा, कसैको धन सम्पत्ति जोगाउँदा, होइन, ठट्टा ख्याल ठट्टामा गरेका वचनहरू त पुरा नगर्दा पनि हुन्थ्यो, तर यिनले त गरिन्, यी त कति सत्यवादी रहेछन् यी भनेपछि बाघलाई बडो विदीर्ण भएछ मनमा, एकदमै उसको त्यो बाघरूपी राजालाई एकदमै मनमा आकुल व्याकुल भएछ कसरी खाउँ भनेर। अनि बाछाले भनेछ मलाई पनि खानुस् मेरी आमा सँगसँगै, किनकि आमा गइसकेपछि मेरो हेरविचार गर्ने कोही पनि छैन, म दुधपान मात्रै गर्छु, त्यसैले मलाई पनि खानुस् भनेपछि त्यो गाईले नन्दासँग यसरी गफ गरिसकेपछि त्यो गाई त्यो बाघलाई पनि पूर्वजन्मको याद आएछ र उसले के भन्यो भने आजदेखि तिमी मेरी बहिनी भयौ नन्दा गाई, र यी मेरा भान्जा भए, तिमी यी मेरा भान्जा भए, म मामा भएँ, अब म खाँदिनँ, म तिमीहरूलाई खाँदिनँ, तिमी यस्तो वचनको पक्का रहेछौ, म तिमीलाई खाँदिनँ भनेर भनेपछि तिमी को हौ त, यस्तो सत्यवादी, तिमी वचनको पक्का सामान्य गाई त तिमी होइनौ, तिमी को हौ, तिम्रो नाम के हो भन्दा ती गाईले भनिन् मेरो नाम हो नन्दा, म नन्दा नाम गरेकी गाई हुँ, मेरो यहाँ धेरै ठुलो युथ छ, युथ मालिकहरू छन्। उनले सारा कुरा वृत्तान्त बताइसकेपछि तुरुन्त नन्दा भनेर नाम सुन्ने बित्तिकै त्यो बाघरूपी राजा पुनः फेरि त्यस्तै राम्रो राजा बनेर पहिलेकै राजा प्रभञ्जन भएर फेरि ऊ त्यहाँबाट निस्के, त्यो बाघबाट उसको त्यो समाप्त भयो त्यो योनि र फेरि राजा भए। जब राजा भइसके, राजा भएपछि धर्मराज पनि आएर भने यो तिमीहरूको यो वार्ता सुनेर म बडो हर्षित भएँ, नन्दा गाईको वचन सत्य वचन र तिम्रो त्यो कुरा सुनेर म अत्यन्त हर्षित भएँ। नन्दा के माग्छौ माग, मसँग के वर माग्छौ भन्दा मलाई त केही पनि माग्नु छैन प्रभु भनेर उसले भने म धर्मराज हुँ, केही त माग, मैले माग भनेपछि तिमीले केही माग्नुपर्छ भनेर भनेपछि नन्दाले भनिन् म सरस्वती नदीको किनारमा बसेकी हुनाले मेरो नाम नन्दा हो र आजबाट सरस्वती नदीको नाम पनि नन्दा नामले चिनियोस्, मै चाहन्छु महाराज प्रभु भनेर भनिन्। र धर्मराजले उहाँलाई तथास्तु भन्नुभयो र दिव्य रूप लिएर नन्दा गाई बाछो आफ्नो लोकमा गए र राजा पनि धेरै कालसम्म राज्य गरे। यसरी सरस्वती नदीको नाम नन्दा रहन गयो र सत्य वचन बोल्दाखेरि एक राजा, एक त्यस्ता पशु समान पशुवत आसुरी स्वभावका राजाले पनि एक सत्यवान गाईको सङ्गतमा परेर, गौमाताको सङ्गतमा परेर आफ्नो त्यस्तो श्रापलाई पनि उसले काटे, उनको श्राप पनि काटियो भनेपछि हामीले सत्यको सङ्गत गर्दाखेरि हाम्रा ठुला ठुला अपराधहरू पनि क्षमा हुन्छन्, अक्षम्य अपराधहरू पनि क्षमा हुन्छन्। र गौ सेवा गर्दाखेरि गौको कति महिमा छ भनेर पनि यहाँ गौको पनि देखाइएको छ, गौको महिमा बताइएको छ भनेदेखि सत्य बोल्दा सत्यमा कति शक्ति हुन्छ। झुटवालाहरूको झुटाको बोलबाला हुन्छ एकछिन, नहुने होइन, झुटो एकछिन चम्किन्छ पनि, हामीलाई कतै कहिलेकाहीँ मनमा वितृष्णा पनि हुनसक्छ, तर त्यो वितृष्णा नहोस्, किनकि सत्य भनेको सत्य नै हो, सदा सर्वदा रहिरहने चाहिँ सत्य नै हो। त्यसैले भगवानको नाम पनि सच्चिदानन्द हो। त्यसैले सत्य भनेको भगवान स्वयं भएको हुनाले सत्यको कहिले पनि हामीले छोड्न हुँदैन, बाटो छोड्न हुँदैन। यो कथाले यही भन्छ। यो मैले पद्मपुराणबाट हजुरलाई भनेको कथा हो। पद्मपुराणमा अत्यन्त सुन्दर सुन्दर कथाहरू छन्। म एउटा एउटा कथा हजुरहरूलाई सुनाउँदै जान्छु दिनैपछि, कहिलेकाहीँ कुनै कुराको कुनै प्रसङ्गमा सुनाउँछु भने कहिले कुनै प्रसङ्गमा सुनाउला म हजुरहरूलाई। र यो कथाको आशय पनि त्यही हो। र अन्तिममा फेरि म भन्छु, कर्म सुन्दर गर्नुहोस्, कर्म नै हो सबैभन्दा ठुलो। राधे राधे।